छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म रेडी भएर कहाँ जान लागेको जस्तो लाग्छ होला होइन, तर म चाहिँ तल बुहारीले चाहिँ फोन गरेर निलम आमाहरू यहीँ खाना खाने गरी आउने रे, हजुरहरू पनि यतै खाना खान आइसो भनेर भने होइन। अहिले त फेरि पानी आउँछ होइन, अनि लुगासुगा उठाउन आएको म चाहिँ बिहानै उठेर फिटाले यहाँ अस्ति विराटनगर जाँदाखेरि त हिल्लै हिलो भएको थियो होइन, अनि आज पानी आउने पालो भएको भएर चाहिँ यहाँ सबै धोइधाइ पारेर टिलिक्क भएर यो पनि रेडी भएको छ होइन माइत जानलाई। यसमा चाहिँ यो पुदिनाको पत्ता पनि हालिसक्यो। अब चाहिँ धनियाँ मसिनो पारेर काट्दै होइसिन्छ, यहाँ मसिनो बनाएर मात्रै हाल्नुपर्छ। यो खुर्सानीलाई चाहिँ चप पारेर अनि त्यसपछि त्यो टुकटुकेमा कुट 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 पार्ने हो।
अलिकति बेसन।
ल यसमा चाहिँ अलिकति बेसन पनि राख्नुपर्छ रे। यहाँ चाहिँ खुर्सानी खै कस्तो बनाउनु पर्छ हौ, त्यस्तो एकदम मिहिन। ल हरियो खुर्सानी पनि गयो। अब यसमा थोरै बेसन, थोरै अदुवा लसुनको पेस्ट, मिक्स it well.
त्यति मासु
चाहिन्छ होला एक चम्चा, पुग्दैन, सानो चम्चा त हालिदिन्छु।
पुग्छ? त्यो चाहिँ
प्याजहरू पनि छ नि त,
पुग्छ के अलि हाल्नु
पुग्दैन होला, हालिदिन्छु अलिकति, आधी चम्चा हालिदिएँ।
पुग्छ?
नुन, बेसार, चिल्ली फ्लेक्स, जिरा, धनियाँ,
गरम मसला।
थोरै गरम मसला पनि हाल्नुपर्छ।
को आयो
उता थोरै मरिचको धुलो पनि हाल्नुपर्छ। अब त्यसपछि मिक्स गर्ने।
क्रिम कहाँ?
ल अब यस सेकाउनु पर्थ्यो होला। ल यसमा चाहिँ अब क्रिम पनि अलिकति हाल्यौँ हामीले, हिजो भाटभटेनीबाट लिएर आएको थियौँ, अनि यो क्रिम पनि राख्यौँ। अब चाहिँ यसमा बटर जाँदैछ, खै देखाइछु एक टुक्रा बटर। ल बटर पनि गयो। अब चाहिँ एकदम मजाले मिक्स गर्ने। ल अब चाहिँ यस्तो भयो फाइनल। अब यसलाई पनि मेरिनेट गरिसकेपछि फ्रिजमा राखिदिनुपर्छ 1-2 घन्टाको लागि। ल अब चाहिँ हाम्रो के बन्दैछ अरे,
चिकन कबाब
चिकन कबाब बन्दैछ।
बनिन्छ हुँदैन थाहा।
ट्राई नै हो बुढा, चिकन कबाब ट्राई गर्दैछौँ हामी होइन। भयो भने हजुरहरू पनि बनाएर खानु होला। ओ
ठुलो भयो जस्तो लाग्यो है।
यो चाहिँ अब चाहिँ यहाँ तिनवटा भइसकेको छ, यहाँ अझै छ किमा बनाउँदै भइसकिन्छ। हजुरले बनाइसकेको बटर चिकनको आमामामा तल घर लगिदिएको त होइन, भाइ त कस्तो मिठो भनेर नानी खान्न भनेको मान्छे पनि खाकी अनि कस्तो मिठो भनेर तारिफ गर्दै थियो हजुर चाहिँ। ल गाइस, अब चाहिँ यहाँनिर अब चाहिँ ट्राई गर्न लागेको। यो यसरी यो अलिक ठुलो भयो जस्तो लाग्यो कि मलाई, यो ठिक्क थियो, नर्मल ठुलो भयो तर ठिकै छ, केही छैन, खान मजा आउँछ। अनि यहाँ प्यानमा चाहिँ तेल तताइराखेको छु, तेल तात्यो। अब यसलाई चाहिँ सानो आँचमा पकाउने। यसमा अहिले चाहिँ 5वटा मात्रै हालेको छु। अब चाहिँ यसलाई बिस्तारो सानो आँचमा 500मा पकाएको छौँ हामीले चाहिँ। यो चाहिँ बारीको फर्सीको मुन्टा, हामी दुईजनालाई त अलिकति भए पनि पुगिहाल्छ। अब चाहिँ म चाहिँ यसलाई केलाउनु पर्यो। त अब चाहिँ हामीले यसलाई पल्टाएपछि यस्तो आयो कलर, पाकेको चाहिँ छैन, प्याजहरू सबै छ्याप्र भइसक्यो। तेल त आफै आउँदो रहेछ है यसैको, अघि थोरै तेल हालेको थियो, कति धेरै भयो नि त होइन।
किमा हो पाकिसक्यो होला मान्छे।
ल अब एक लट चाहिँ रेडी भयो, यस्तो भएको छ। वाउ, यसमा चाहिँ धेरै तेल हाल्न पर्दैन, त्यसैको तेल निस्किन्छ। अघि थोरै हालेको थियो। Wow, chicken seekh kebab, tasty yummy.
यसलाई निकाल्नु पायो भने चाहिँ यो डढ्छ।
ल गाइस, यो चाहिँ मैले हालेको, लामो लामो चाहिँ अलिकति गाह्रो भयो निकाल्नलाई, अनि त्यही भएर मैले चाहिँ गोलो हालेको छु। मैले चाहिँ यो तेललाई माथिबाट हालिदिएको छु, सजिलो हुन्छ अहिले पल्टाउँदाखेरि भनेर। दामी देखेको छ यो चाहिँ। अब यति बाँकी छ। ल गाइस, मैले चाहिँ यो चाखेको, पिरो पिरो जुसी मिठो। रेस्टुरेन्ट खोल्नुपर्छ जस्तो छ हौ अब, कस्तो मिठो। यो चाहिँ मैले हालेको यस्तो दामी भयो। वाउ,
यसरी पकायो भने
गोलो दामी हुँदो रहेछ है। त्यो भयो भने साइड साइड पनि उ गरिरहनु पर्दैन के, त्यस्तै।
यो राम्रोसँग पाक्छ। पोल्नलाई चाहिँ त्यो सिकमा हालेर बनाउनु पर्ने।
हजुर
पोल्नलाई चाहिँ सिकमा हालेर बनाउँछ, यो चाहिँ सिक्छ।
दामी भयो। ल गाइस, हजुरहरू पनि यसरी नै पकाएर खानु होला। लाम्चो भन्दाखेरि चाहिँ यसरी गोलो चाहिँ सजिलो हुँदो रहेछ। त्यो भयो भने चारैतिर त्यो पनि पाकेको छ पाक्न चाहिँ, तर यो चाहिँ इजी हुँदो रहेछ पल्टाउन ओर्न होइन। अब हामी फेरि प्रोफेसनल पनि होइन नि त। ल अब हाम्रो चाहिँ यो लास्ट हो होइन। अनि आज चाहिँ के हामीले अब बिहान यही पकाएर अनि फर्सीको मुन्टा लिएर आएको थिएँ, त्यो पकाएर खाने भनेको थियो। ल अब हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ। अनि अब हामी पनि खाने अब मैले पनि लुगा लगाइसकेको छु। अब चाहिँ हामी तल घरमा उनीहरूलाई पनि ट्राई गराउने भनेर सँगै बसेर खाने भनेर चाहिँ तल यसुहरूलाई भाइहरूलाई सबैलाई ट्राई गराउने भनेर चाहिँ हामी चाहिँ तल घर जान लागेका छौँ। अब हजुरहरूलाई चाहिँ म तल घरमा भेट्छु। म चाहिँ तल घरमा आइसकेको छु होइन। म चाहिँ अहिले चाहिँ तल घरमै छु। अहिले चाहिँ मैले सुट गर्न पाइनँ होइन, किनभने सबैजना हुनुहुन्छ। अब त्यहाँ के भयो भन्ने कुरा चाहिँ हजुरहरूले बुढाबुढी भ्लग्समा हेर्न पाइहाल्नुहुन्छ होइन। म चाहिँ अहिले चाहिँ छतमा छु। यहाँ चाहिँ लेटस सागहरू मजाले, ओ कति क्युट, कस्तो मजाले मेवाको बोट रहेछ। अनि यहाँ चाहिँ बुवाले हामीलाई लेटस साग रोपिदिनु भएको रहेछ। ओएमजी फर्सी बुवा, फर्सीको मुन्टा 4-5 वटा आएछ त।
आयो त एक साथ खाइसक्यो।
अँ यो चाहिँ मुन्टा खाने हो बुवा। बुवा आहा, यो किन नखाएको? हाँ बुवा, किन नखाएको?
खोइ खाँदैन नि त अनि।
कस्तो राम्रो भएको के। वाउ, यहाँ चाहिँ फर्सीको मुन्टा कस्तो राम्रो भएछ। आहा, मलाई त यो लोभ लाग्यो, कस्तो राम्रो भएको के। वाह, कस्तो राम्रो के। कहाँबाट ल्याइछ यो डल्लो? यो डल्लो
यो किनेर
ए कस्तो राम्रो त। यसको चाहिँ के रोप्नु पर्ने? यसको के रोप्नु पर्छ बुवा?
यसो अब यस्तै बिरुवा नै पाउँछ।
ए ल, यहाँ चाहिँ हाम्रो बुवाको यस्तो राम्रो, यो त लट्टेको साग जस्तो है, कस्तो राम्रो।
यो दुबो हो नि त,
यो दुबो काशी?
काशी दुबो।
ए लगाइ, यो चाहिँ काशी दुबो अरे होइन। मैले त फर्स्ट टाइम देखेको हो, हजुरहरूले देख्नुभएको थियो कि थिएन। तर कस्तो राम्रो राम्रो फुलहरू रहेछ कि यहाँ। म त धेरै दिन भएको थियो म त यहाँ नचढेको। वाउ, म यो मन पर्यो कि। My God, दामी। हाम्रो बुवा चाहिँ खोकी लाग्यो,
हो कि
त्यहीँ आउँछु।
यसको भेराइटी खोज्दैछु क्या म।
ए
यसको डबल सिङ्गल हुन्छ क्या,
ए ल बुवा चाहिँ यहाँ होइसिन्छ। हेलो भन्दैछु न,
सेतो पहेँलो सबै कलर हुन्छ।
हेलो भन्दैछु, हेलो भन्दैछु।
हेलो सबैलाई नमस्ते छ, आशीर्वाद छ।
आशीर्वाद छ होइन।
ऊ हाम्रो कागती बोट यहाँ छ।
हाम्रो बुवाको चाहिँ
कागती एउटा कसले टिपेछ हौ?
बाँदरले खाइदियो होला, तलको बाँदरहरूले के, घरको बाँदरले खाइदिएको
होइन? ए छिपेकै थिएन,
होइन। थियो रस थियो।
रस त थियो नि अझै त्यो।
अँ कागती ल्याउन बिर्सेछ, अनि अचारमा के गर्ने भन्दाखेरि यहाँबाट अनि टिपेर लगेको, रसिलो थियो तर इमर्जेन्सी थियो। यहाँ चाहिँ कस्तो मजाले फलेको छ। आज हामीले एउटा टिपेर लिएर गएको, अनि कसले लगेछ भनेको बाँदरले होला भनेको त बुवाले लान्छ, बाँदरले पनि कागती खान्छ अरे। पत्याइ छैन बुवाले। ल यस्तै हो हाम्रो यहाँ चाहिँ। अनार पनि फलेछ गाइस, अनार पनि फलेछ, आँप पनि यहाँ हुँदैछ हाम्रोमा। यस्तै छ यहाँ चाहिँ, सबै रमाइलो छ जे होस्। अघि नै भिडियो खिच्छु भनेको, अब गफ गर्न थालेपछि भिडियो खिच्नै बिर्सेँ। अनि खानासाना खानुपर्ने भयो, ढिला भयो, अनि त्यसैले गर्दाखेरि चाहिँ मैले भिडियो सुट गर्नै पाइनँ। अनि अब अहिले चाहिँ म बेलुकातिर सुट गर्छु भनेर अनि मासतिर छततिर आएको थिएँ। छततिर चाहिँ आएपछि चाहिँ घर जानै मन लागेन, अब घर पनि जानुपर्ने हुन्छ। अनि यहाँ पनि कागतीको बोट छ, मलाई पनि दिन्छु है एउटा कागती, अलिक ठुलो भएपछि मलाई पनि दिन्छु है एउटा कागती के।
अलिक ठुलो होस् न।
अँ मलाई पनि दिन्छु। कति राम्रो भएको रहेछ। ल हाम्रो कोको चाहिँ यहाँ आइसकेको छ। ले ए ल कोको, मैले त मेरो कोको ए के छ? हाते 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 छिटो कोको, हाते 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 हाते, ओइ हाते हाते, आमै अर्को दे, अर्को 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 अर्को, चिनु मुनु चिनु मुनु चिनु मुनु चिनु मुनु। हो यो कोको चाहिँ खानेकुरा सिद्धिएको छ, यहाँ बोतल चाट्दैछ, बोतल चाटेको। के हो? चाहियो? हो चाहियो?
के भन्छ मैले बिर्सेँ।
के भने मैले केही पनि भनेको छुइनँ।
51, 61 होइन,
यसले चाहिँ मेरो उमेर यहाँ क्यालकुलेट गर्दैछ।
मै 62 हो, म 62 हो।
म कति 2051 सालमा जन्मेको म,
फेरि मभन्दा कति 11 इयर्स त ठुलो अनि।
अन्त म स्तुतिभन्दा 11 इयर्स ठुलो हो। अनि
अनि बाबाले किन दिदी भन्छ?
बाबा मभन्दा 8 इयर्स ठुलो।
बाबा स्तुति दिदीभन्दा 8 इयर्स ठुलो,
बाबाले कति हुँदा हजुर पाएको?
8 वर्ष।
8 इयर्स
मामु
मामु 7 6।
6।
1951
क्यालकुलेट गर्दैछ एज भाइ चाहिँ होइन बाबु?
के पो थियो?
गाइज अब चाहिँ हामी पनि उताबाट आइसक्यौँ। आज चाहिँ हामीले चाहिँ त्यहाँ डिनर, गाइज अब चाहिँ हामी घर आइपुगिसक्यौँ। हामी चाहिँ उतै डिनर खाइवरी आएको। अनि यसुले खाएर गइसक्यो नि त, अब घरै जाने त हो नि भन्न थाल्यो। अनि त्यही भएर हामीले चाहिँ रोटी तरकारी खाइवरी आएको छौँ। अब ढिला भइसकेको छ होइन। अनि अब चाहिँ म चाहिँ फ्रेस भएर म चाहिँ चाँडै सुत्छु नि त। अनि फेरि म ढिला बेरसम्म चाहिँ म बस्न सक्दिनँ। ढिला भनेको 10, नत्र भने चाहिँ म 9:30 9 बजी त सुतिसक्छु होइन। गाइज अब चाहिँ यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। Bye, good night.